ल हेर्नुहोस् है साथीहरू, गुराँसको राजधानी तिनजुरे भनेर त सुन्नुभएको होला। त्यहाँनिर चाहिँ धेरै प्रजातिको गुराँसहरू पाउँछ। तर यो चाहिँ तिनजुरे होइन, यो चाहिँ हाम्रो खोटाङ र भोजपुरको सिमानामा रहेको ट्याम्के डाँडा, जो हाइटमा देखिरहनु भएको छ, यो चाहिँ ट्याम्के डाँडाभन्दा अलिकति मुनतिरको यो गुराँसको चाहिँ एकदमै लटरम्मै गुराँसहरू फुलेको यहाँ देख्न सक्नुहुन्छ। तर मेरो क्यामेराले राम्रोसँगले कैद गरिरहेको छैन। हाम्रो नजिक नजिकै पनि गुराँसहरू राम्रो फुलिरहेको छ।
यता एउटा सेतो गुराँस फुलेको छ।
यतापट्टि चिमल, चिमलको साथमा यता चाहिँ चाँप फुलिरहेको छ। यहाँ चाहिँ चाँप। ल हेर्नुहोस् त ल हेर्नुहोस् है हाम्रो खाजा, यहाँनिर खाजा छ, हाम्रो चाउमिन। यता हाम्रो मेमले खाजा खाँदै हुनुहुन्छ। यो मसिनो चाहिँ चुत्रोको रुख हो, यिनीहरू चाहिँ अर्गेली हो, यो चाहिँ गुराँस हो। अनि यो पारिपट्टि देखिएको चाहिँ सबै गुराँसै हो, पक्कैभरि गुराँस छ।
बेग्ला है, बेग्ला है।
अनि यो चाहिँ खस्रेको रुख हो, खस्रे। अनि यहाँनिर हेर्नुहोस् न कस्तो दामी छ प्रकृतिले चाहिँ, यस्तो सुन्दर ठाउँ। यहाँनिर हामी चाहिँ रोडभन्दा अलिकति मासतिर हाम्रो घोडा चाहिँ ऊ त्यहाँनिर छ। यो घोडा पनि यत्रो ट्याम्केको डाँडासम्म चढ्दो रहेछ। यहाँनिर चाहिँ हामी खाजा खाँदैछौँ अलिक भोक लागेर। ल यो भिडियो चाहिँ ट्याम्के डाँडाभन्दा अलिकति मुनतिरको हो। र यहाँ चाहिँ लटरम्मै लाली गुराँसहरू चिमलहरू फुलेको रहेछ। अब एकदमै राम्ररी देखाउने हामीलाई मन त थियो, तर अलिकति आज मौसमले चाहिँ साथ दिएन, नत्र हामी यो ट्याम्के डाँडाको भिडियो एकदमै राम्रोसँगले बनाउने हामीले मन बनाएर चाहिँ हामी यो डाँडामा चढेका थियौँ। तर हामीले अलिकति सोचे जस्तो हुन सकेन, किनकि हजुरहरूले पनि यहाँ भिडियोमा देख्दै हुनुहुन्छ होला, एकदमै कुहिरोहरू आइरहेको छ। बाटो चाहिँ अति नै भिरालो छ, एकदमै एडभान्चुरस छ। तर हाम्रो स्कुटीले चाहिँ हामीलाई एकदमै ट्याम्केको चुचुरासम्म पुऱ्यायो। तपाईँहरू यदि योजना बनाउँदै हुनुहुन्छ बाइक स्कुटीमा आउने भने राम्रोसँग आउन सक्नुहुन्छ। यो सुक्खा मौसममा है, फेरि पछि पानीको मौसममा चाहिँ अब चिप्लिने सम्भावना हुन्छ यो, किनकि कच्ची बाटो हो, धुलोहरू छ। अब यो पानी पऱ्यो भने चाहिँ यो हिलो हुन्छ, अनि हिलो भएपछि चाहिँ चिप्लिन्छ अनि एकदम कठिनाइ हुन्छ। तर राम्रो मौसममा तपाईँहरू राम्रोसँगले चाहिँ यहाँ आउन सक्नुहुन्छ। यति साह्रो लटरम्मै गुराँसहरू फुलेको छ। ऊ परतिर चिमलहरू हेर्नुहोस् न, सेतो खालको चिमलहरू कस्तो राम्रो फुलेको छ,
जान्छ।
एकदमै राम्रो चिमलहरू फुलेको रहेछ। अनि गुराँसहरू,
म त ब्याग खोल्दैको।
यो चाहिँ सेतो खालको गुराँस को को पहाडमा हुर्किनु भएको छ। यो चाहिँ पिपिरी भन्छ है, पिपिरी। अनि खस्रे मालिङ्गो, यो चाहिँ एकदम हाइटमा हुने खस्रे मालिङ्गो।
कानको काठको पता
अनि यो चाहिँ ठोट्नेको घाँस भन्छ यो चाहिँ।
तिम्रो भन्दा त।
अनि यो चाहिँ चुत्रोको काँडा है, चुत्रोको काँडा हो यो। अनि यो चाहिँ बुक्की फुल। खोटाङ र भोजपुरको सिमानामा पर्ने यो ट्याम्के डाँडाको
मम्मी उत्तिकै छ है।
गुराँस चाहिँ हेर्नु भएको छैन होला। अब यो चाहिँ भिडियो हेरेर चाहिँ प्रतिक्रियाहरू दिनु होला। यो चाहिँ हाम्रो खोटाङ र भोजपुरको सिमानामा पर्ने ट्याम्के डाँडाको लाली गुराँस, यो चाहिँ चिमलहरू हो, चिमल। ल फाइनल्ली हामी चाहिँ ट्याम्के डाँडाको चुचुरामा आइपुगिसकेका छौँ र यो देख्दै गर्नुभएको चाहिँ यहाँ ट्याम्केको यो टावरहरू हो अनि यो वरिपरि। र अहिले हामी यो उभिरहेको डाँडा चाहिँ सबसे हाइटमा चाहिँ हामी उभिरहेका छौँ। अनि यहाँनिर ट्याम्केको हाइट चाहिँ म यहाँहरूलाई देखाउन गइरहेको छु। मिटरमा चाहिँ 3010 मिटर र फिटमा चाहिँ यहाँनिर दिएको छैन रहेछ। र यो साइड जुन टावर भएको साइड चाहिँ यो भोजपुर साइड हो। यहाँ अहिले चाहिँ एकदमै कुहिरोहरू पनि आउन सुरु गर्यो। र यो साइड चाहिँ यो चाहिँ खोटाङ दिक्तेल साइड हो। अनि यतापट्टि चाहिँ एकदमै गुराँसहरू लटरम्मै फुलेको पनि तपाईहरुले देख्न सक्नुहुन्छ। र यो साइडमा चाहिँ एकदमै भिड छ, म त्यहाँ पनि गएर देखाउने छु। ल यो पारी देखिएको चाहिँ हाम्रो यो सेखुवा गाउँहरू, लमाखु, दोर्पा, दोबेला। त्यो त एकदमै यो तलबाट चाहिँ कुहिरो एकदमै धेरै कुहिरो आयो। हुस्सु आएर चाहिँ हामी एकदमै अहिले ट्याम्केको हाइटमा चाहिँ थियौँ। र यहाँ यो हाइटमा आउनुको लागि, ट्याम्केमा आउनुको लागि चाहिँ तपाईँहरू स्कुटीमा पनि राम्रोसँगले आउनु सक्नुहुन्छ। हामी यही स्कुटीमा चाहिँ तिनजना, श्रीमती, छोरा र म यहाँसम्म आयौँ। ल हाम्रो म्याडम चाहिँ ट्याम्केको डाँडादेखि कुदाएर झर्दैछन् राम्रो राम्रो गुराँसहरू भएकोतिर। ल हेर्नुहोस् त कति राम्रो ठाउँहरू है। कविता साइड। ल हेर्नुहोस् न यहाँ, हेर्नुहोस् न गुराँसहरू कस्तो राम्रो गरी। ल हेर्नुहोस् लाली गुराँसहरू कस्तो ढकमक्क गरी फुलेको। यो चाहिँ ट्याम्के भन्दा अलिक तल यो गैराभित्र चाहिँ यति लटरम्म गरी चाहिँ गुराँस अनि चिमल अनि तपाईहरुले बीचबीचमा एकदम सेतो प्रकारको फुलहरू तल खोल्सामा देखिरहनु भएको छ, त्यो चाहिँ चाँप हो। र अगाडितिर पनि देखिरहनु भएको छ चाँप। यो मास्ती यो जङ्गलको बिचमा यो सेतो फुलेको चाहिँ यो चाँप हो। भएको चाहिँ यो चाहिँ चाँप हो। अनि अगाडितिर देख्नुभएको चाहिँ यो सबै चिमलहरू हो। कतिले यसलाई गुराँस नै भन्छ, तर यो गुराँस होइन, यो चिमल भन्छ यसलाई। भएछ नि, यो चाहिँ खस्रे मालिङ हो, यो चाहिँ एकदमै हाइटमा हुने।
यो खस्रे मालिङ हो।
ल हेर्नु कति मजा मजाको गुराँस।